गुरु मङ्गलम, गुरु मङ्गलम, सद्गुरु मङ्गलम, ॐ मङ्गलम परम गुरु मङ्गलम। जगमङ्गलम सर्वजगमङ्गलम, जगमङ्गलम सर्वजगमङ्गलम, जीमङ्गलम सर्वजीमङ्गलम, जीमङ्गलम सर्वजीमङ्गलम, ॐ मङ्गलम परम गुरु मङ्गलम।
होलीमा पात्रहरू को को छन्? एउटा होलिका, प्रहलाद, हिरण्यकश्यप, अग्नि। होलिकाले कसलाई लिएर जान्छन्? प्रहलादलाई। को जल्छिन्? को जल्यो? प्रहलाद। त यी सबै केवल हाम्रो अहंकारको प्रतीक, दुष्टताको प्रतीक, कुण्ठाको प्रतीक, हाम्रो दूषित अन्तःकरणको प्रतीक। त्यो सबैलाई अग्निमा हालेपछि जे बच्छ त्यो प्रहलाद। त्यो निष्काम कर्मको परिणाम हुन सक्छ, त्यो निष्काम भक्तिको परिणाम हुन सक्छ, त्यो निष्काम साधनाको परिणाम हुन सक्छ। जे बच्छ त्यो प्रहलाद, जसलाई जलाउन सक्दैन, जो अत्यन्तै शुद्ध हुन्छ, अत्यन्तै दिव्य हुन्छ, त्यो प्रहलाद। त्यही अर्पण हुन्छ ईश्वरको चरणमा। त्यसैको रक्षाको लागि ईश्वर जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै रूप स्वरूप धारण गरेर पनि प्रकट हुन्छ। त्योभन्दा बाहिरको, प्रहलादभन्दा बाहिरको जति पनि कुराहरू छ त्यो सब उसको स्वयंको हरेक साधकको भित्र लुकेको प्रहलादको जो अस्तित्व छ त्यो प्रहलादको दुश्मन हो, त्यो अस्तित्वको दुश्मन हो। त्यसमा काम, क्रोध, रिस, राग, ईर्ष्या, अहंकार, कुण्ठा, बुद्धिको मल, चित्तको मल, इन्द्रियको मल, कर्मको मल, अहंकारको मल, यी जति पनि छन् त्यो प्रहलादको दुश्मन हो। तपाईले आफूले आफूलाई एकदम शुद्ध, एकदम राम्रो ठानेर बसिरहने बेला त्यही बेलामा अर्को मनले अर्कालाई ए यो त त्यस्तो पो रहेछ त अँ भनेर आफूलाई राम्रो मान्ने, त्यो पनि त्यही होलिका हो। जति पनि भावको रूपमा छ त्यो सबै होलिका हो। जति पनि अहंकारको रूपमा छ त्यो सबै हिरण्यकश्यप। यिनी सबै बुद्धि र मनको मलहरू जसलाई चित्तले सञ्चित गर्छ। र जबसम्म त्यो शुद्ध हुँदैन तबसम्म उसले न स्वयंको भित्रको प्रहलादको अस्तित्व, सो अस्तित्व प्रहलाद भनेको त्यसलाई अनुभव गर्न सक्छ, न त ऊ ईश्वरको समीप जान सक्छ। त्यही भएर यदि त्यो अवस्थामा बसेर उसले निरन्तर आफ्नो भक्तिलाई शुद्ध गरिराख्यो, आफ्नो समर्पणतालाई शुद्ध गरिराख्यो भने कुनै पनि मन, बुद्धि, चित्त, अहम, इन्द्रियको मल रहित हुन सक्यो भने अनि मात्र उसको सामनेमा परिस्थितिको अनुसारले ईश्वर प्रकट हुन्छ। एउटै रूपमा हामी त एउटै भइसकेको कुरालाई खोज्छौँ। तपाईँको परिस्थितिको लागि फरक ढङ्गले तपाईँको सामनेमा ईश्वर प्रकट हुन सक्छ। हामी हमेसा अतीतलाई हेर्ने बानी छ, वर्तमानलाई हाम्रो चिन्ने क्षमता छैन, त्यो चेतना छैन। त्यही भएर साधनाको माध्यमबाट शिक्षा सूत्र साधना, त्यसको अभ्यास, अभ्यासको क्रममा त्यसलाई फेरि कर्मयोगमा उतार्ने। त्यतिखेर प्युरिफिकेसन हुन्छन् इन्द्रियहरू, त्यतिखेर मनको मलहरू, चित्तका मलहरू, सबै कुराहरू, बुद्धिको मल सबै प्युरिफिकेसन हुन्छ। त्यही भएर कर्मयोग हो। जसले कर्मयोगमा ठकठाक गर्छ, जसले कर्मयोग गर्नै जानेको छैन, उसले भक्तियोग पनि जान्दैन। और जसले भक्तियोग जानेको छैन उसले समर्पणको सत्यलाई अनुभव गर्न सक्दैन, समर्पणको अस्तित्वलाई उसले कतै पनि बोध गर्न सक्दैन। त्यही भएर जति पनि पाएको शिक्षा सूत्रहरू छन् त्यसलाई साधनामा पनि उतार्ने, साधनामा अनुभव, अनुभवमा ज्ञान, ज्ञानमा चेतना, चेतनालाई फेरि कर्ममा। जब हामी त्यो चेतनालाई कर्ममा उतार्न सुरु गर्छौँ, त्यो भनेको के हो भने घाँस काट्यौँ, गाईलाई खुवायौँ, दुध दोयौँ, त्यसलाई दही जमायौँ, मुही पार्यौँ, त्यसपछि हामीले घिउ बनायौँ, घिउ खाएको जस्तै हो। शिक्षा सूत्र साधना अनुभव ज्ञान कर्म, तपाईँले जसरी घिउ खाएर तपाईँको शरीरमा लाग्छ, शरीर बलियो हुन्छ र तपाईँले कर्म गर्न सक्छ, त्यसै गरी तपाईँले पाएको जति पनि ज्ञान छ, साधनात्मक ज्ञान छ, त्यो भित्र लुकेको जो चेतना छ, त्यो चेतनाले तपाईँको हरेक सेल्सलाई, हरेक शरीरको सिस्टमलाई चलायमान गराउनेवाला जो चेतना छ, त्यो चेतना कहिले एक्टिभ हुन्छ? कहिले एक्टिभ हुन्छ? जब हामी कर्मयोगमा लाग्न सुरु गर्छौँ। त्यही भएर बुद्धिमा त्यो भरेर मात्र काम छैन, त्यसलाई तपाईँले परिणाममूलक गराउनको लागि कर्मयोगमा उतार्नु। अनि कर्मयोग भन्नाले हामीले केवल खन्नी खर्सानी काट्ने खुर्किने मात्र भनेको होइन। तपाईँको लागि जहाँ जे अनुकूलता छ, त्यो जे गरिरहेको छ, त्यो कर्मयोगमा आफ्नो चेतनालाई बगाउने प्रयास गर्ने। तत्क्षणको त्यो परिस्थितिलाई त्यो चेतनाले चलाउने प्रयास गर्ने हो। जबसम्म तपाईँले यो कला सिक्दैन, तपाईँले साधना मैले यो देखेँ, ऊ पाएँ, यसो गरेँ, म 14 भुवन घुमेर आएँ भने केही हुनेवाला छैन। किनकि यो सूत्र भनेको के हो भने मैले तपाईँहरूलाई के सिकाइरहेको छु यसको माध्यमबाट भने प्रत्यक्ष परमात्माले प्रकृतिको माध्यमबाट, प्रकृतिले प्रत्यक्ष परमात्माको सहाराबाट यो समस्त सिर्जनको एउटा आयाम चल्छ हो, त्यो भित्र लुकेको गूढ रहस्य मैले बताइरहेको छु। मान्छेले अहिलेसम्म जानेको के गर्छ, ती मन्त्र जप गरेर मुक्तिको कामना गर्ने या केही सिद्धिको कामना गर्ने, यो बेकार हो। तपाईँ ब्रह्म बन्नु छ भने त ब्रह्मको चेतनालाई समाउने हो, अनि ब्रह्मको चेतनामा रूपान्तरण हुने हो, जसले हर कुराहरू गर्न सक्षम छ। त्यही भएर जति पनि मैले दिएका शिक्षा सूत्रहरू छन्, यसलाई बोध गर्नलाई अति पहिला तपाईँले आफ्नो चेतनाको पात्रता गराउनुपर्छ, अनि मात्र यसलाई बोध गर्न सक्छ।
मैले तपाईँलाई कुनै एउटा मोक्षको लड्डु होइन, तपाईँलाई कर्मिक रूपमा रूपान्तरण हुने कला सिकाउने प्रयास गरेको छु। त्यो सम्भव छ र मैले भनेको छु, असम्भव छैन, तर त्यसको लागि तपाईँ तयार हुनुपर्छ। मैले दिएको शिक्षा सूत्रलाई तपाईँहरूले पालना गर्ने प्रयास गर्नुपर्छ। अहम बहम वासनामा मर्ने होइन, जिउँदो मरेको अवस्था, त्यो अवस्थाबाट निस्किने हो। त्यही भएर पहिला आफूलाई शिक्षा सूत्र धारण गरेर साधना गर्ने, ज्ञान अनुभव गर्ने, त्यो ज्ञानभित्र लुकेको चेतनालाई कर्ममा उतार्ने, त्यो भएर सानो सानो कर्म गर्ने प्रयास गर्नुपर्छ। आफूले आफूलाई ठुलो नगराउने कर्म गर्ने बेलामा, किनभने शरीरले भोजन पनि चाहन्छ, शरीरले एक्सन पनि चाहन्छ, शरीरले रेस्ट पनि चाहन्छ। यदि तपाईँले शरीरमा उसले मागेको भोजन मात्र गरायो, एक्सनमा ल्याएन, रेस्ट गरेन भने त्यो भनेको त्यो डम्पिङ मात्र हो, त्यो कोही भोजनालय मात्र हो, भण्डारण मात्र हो, केही गर्न सक्दैन। एक्सनमै आएको छैन भने कसरी उसले उसको चेतनालाई प्रयोग गर्यो त? शरीरको सारा सिस्टमलाई एक्टिभ मोडमा राख्नुपर्छ। सेल्सभित्र पनि ब्रह्माण्ड छ, त्यसलाई पनि एक्टिभ मोडमा राख्नुपर्छ। त्यसले पनि त्यो चेतनालाई ग्रहण गर्छ। त्यस कारणले गर्दा ओभरअल भन्न खोजेको कुरा के हो भने जति पनि शिक्षा सूत्रहरू छन् त्यसलाई साधनामा अभ्यास गर्ने, साधनामा अनुभव गर्ने, अनुभवमा पाएको ज्ञान, ज्ञानभित्र लुकेको चेतनालाई फेरि कर्ममा बगाउने, कर्मको रसलाई सङ्लो मात्र होइन सेतो गराउने,